नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई चाहिँ मेरो युट्युब च्यानल अनि मेरो फेसबुक मार्फत हेर्ने हाम्रो सम्पूर्ण दर्शक अनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज म चाहिँ हाम्रो आफ्नै गाउँमा बनिन गइरहेको एउटा नयाँ के अरे
झोलुङ्गे पुल
हाम्रो जनप्रतिनिधि हाम्रो वार्ड सदस्य पनि हुनुहुन्छ यहाँनिर एकछिनमा बुद्धशान्ति 6 को होइन।
6 नम्बर 7 नम्बर र 6 नम्बर
यहाँ चाहिँ हाम्रो एउटा भव्य कार्यक्रम भनौँ एउटा योजना बन्दै रहेछ, बनिने चरणमा छ। हामी आज चाहिँ यसको अवलोकन गर्ने मौका पनि पाएका छौँ। त्यस साथमा हामीले एउटा सानो भिडियो पनि बनाउनेछौँ र तपाईँहरूलाई यहाँ वरिपरिको यहाँको निर्माणको अवस्थिति कस्तो चल्दैछ त्यो जानकारी दिनको लागि हामीले सानो भिडियो क्लिप बनाउने कोसिस गरेका छौँ। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत अनि धन्यवाद भन्न चाहन्छु। सधैँभरि माया गरिदिनु होला। होइन प्रतीक भाइ, के भन्नुहुन्छ?
हो नि दाजु।
सब्सक्राइब गरिदिइहाल्नु भन्नु त,
सब्सक्राइब पनि ठोकिदिइहाल्नु होला।
भन्नु न खै ठुलो दाइ, सबैलाई गाउँभरिकोलाई सब्सक्राइब गरिदिनु भन्नु है हाम्रो च्यानल होइन।
भन्नु न, सब्सक्राइब गर्नु भनेर भन्नु।
गर्छन्
ल ठिक छ, म एकचोटि चाहिँ यहाँ घुमेर तपाईँहरूलाई कस्तो छ वरिपरिको सबै देखाउँदैछु। यहाँ चाहिँ यो बुद्धशान्ति 6 शान्तिनगरको बाट चाहिँ बुद्धशान्ति 7 हाम्रो जोड्ने पुल हो, यहाँ बनिँदैछ। मैले ड्रोन मार्फत पनि भिडियोहरू लिएको छु। यो पछाडि देख्नुहुन्छ संरचनाहरू चाहिँ अलिअलि बनिँदै गरेको होइन। तपाईँहरूलाई ब्याक क्यामेराबाट पनि मजाले देखाउनु। अब यो देख्न सक्नुहुन्छ चाहिँ अहिलेको यहाँको यो रमिते डाँडा भन्छ, रमिते डाँडामा बनिँदै गरेको झोलुङ्गे पुल भनेको नेपालकै तेस्रो लामो पुल हुन्छ अरे भन्ने अरेको है, मैले सुनेको यकिन थाहा छैन। यसको लम्बाइ 448 मिटर कि कति हुन्छ अरे भनेर चाहिँ अलिअलि मैले जानकारी पाएँ मोटामोटी। यो पारिपट्टि देखिएको बुद्धशान्ति 6 को सुनमाई भन्ने ठाउँबाट चाहिँ त्यहाँबाट चाहिँ लगभग लगभग सकिसकेको रहेछ यो कार्यक्रम। उतापट्टि त्यो बनाउने सिमेन्टेड कार्यक्रमहरू अनि यतापट्टि बुद्धशान्ति 6 हाम्रो गाउँपट्टिको भागमा चाहिँ यो यसरी यो बनिने कार्यक्रमहरू भइरहेछ। ठेकदारहरूले यहाँ कामदारहरू लगाएर चाहिँ काम भव्य रूपमा भइरहेको छ। यो एकदम तीव्र गतिमा आखिरी चाहना भयो भने यो केही महिना अगाडिसम्म यहाँ योजना बनिँदैछ अरे भन्ने मात्रै हल्ला सुनेको, अहिले लगभग लगभग सकिने चरणमा भइसकेको रहेछ। यो मङ्सिरसम्ममा चाहिँ सकिन्छ अरे भनेर मैले जानकारी पनि पाएँ। यहाँको वरिपरिको वातावरण एकदम सुन्दर हराभरा छ अनि तल खेती एकदम धान राम्रो फल्ने खेतहरू तपाईँ देख्न सक्नुहुन्छ होइन। सुन्दर शान्त वातावरण, खोला टिमाई खोला भव्य रूपमा गन्न न चाहिँ एकदम चलिरहेको छ। चट्ट एकपल्ट म एकपल्ट माथि पनि गएर भिडियो बनाउने छु। वार्ड सदस्यज्यू के भन्न चाहनुहुन्छ भन्नु न, केही जानकारी दिनु। के छ यहाँको पुलको चाहिँ अब निर्माण कार्य कहिलेसम्म हुन्छ, यसो जानकारी दिनु न।
अब
तपाईँलाई भएको जानकारी चाहिँ दिँदा भइहाल्यो नि।
सुचारू चाहिँ भइरहेको छ लगातार वारिपारी नै।
हजुर, के छ मङ्सिरसम्म सकिन्छ?
मङ्सिरसम्म त गाह्रो छ, सकिँदैन, गाह्रो छ
गाह्रो छ, सिमेन्ट लाउनुपर्छ गाह्रोमा होइन।
होइन। अब विशेष गरेर
नयाँ वर्ष 2081
नयाँ वर्ष चाहिँ हामी यहीँ मनाउनु पाउँछौँ क्या हो त, बुद्धशान्ति 6 र 7 मिलेर होइन मजाले।
पाइन्छ, मजाले मजाले पाइन्छ।
हाम्रो मालदाई पनि हुनुहुन्छ हामीसँगै। यहाँ माथि एकपल्ट चढेर म तपाईँहरू यहाँ कस्तो भएको छ देखाउने कोसिस गर्नु छ। यहाँ चाहिँ यो सिमेन्टको यो कार्य यति लगभग यो लगाउने च्यानलहरू लगाउनेदेखि लिएर यो ढिप भन्छ, यो ढिप बनाउने यसको बेस भनौँ न जुन चाहिँ लगभग लगभग सकिसकेको रहेछ। अगाडिपट्टि बाटो, यहाँबाट तलपट्टि बाटो छ, यो बाटोको छेउमा यसरी चाहिँ यो बनाउने कार्यक्रम सायद यहाँबाट बाटो अगाडि लगेर तल मेन बाटोमा जोडिन्छ होला। यसरी कार्यक्रमहरू भइरहेछ। एकदम राम्रो तीव्र गतिमा चाहिँ यो कार्यक्रम योजना अगाडि बढिरहेको रहेछ। सायद छिटै नै यो कार्यक्रम सम्पन्न हुन्छ होला, आशा गरौँ। हामी बुद्धशान्ति 6 र 7 का मान्छेहरू छिटै नै हामीलाई लगभग लगभग 1 घन्टा लाग्ने यो एक दूरी 5 देखि 10 मिनटभित्रमै सायद हामी वारपार गरिसक्नेछौँ यो पुल बनिसकेपछि र यो योजना सफल भइसकेपछि। यसरी एकपल्ट देखाएँ मैले पारिपट्टिको भ्यू अघि मैले देखाइसकेँ, ड्रोनबाट पनि मैले त्यो दृश्यहरू लिएको छु तपाईँहरूलाई क्लियर देखाउनको लागि चाहिँ।
हो कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भने सधैँभरि मात्र हेरा हेरी। दुःख पुग्दा दैव पनि भयो पर परा, दुःख पुग्दा दैव पनि भयो पर परा। हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर। खोलावारी खोला पारी पिपलु र बरा।
भाइहरूलाई केही जानकारी छ कि सोध्न चाहन्छु, भाइहरू काम गर्दै हुन्छ, व्यस्त हुन्छ। एकछिन भुलाउन चाहेँ म तपाईँले यो के छ यहाँ ठेकदारहरूसँग केही सम्पर्क हुँदाखेरि यो काम कहिलेसम्म सकिन्छ भन्ने केही सुन्नुभएको छ तपाईँहरूले?
खै यो काम सकेर पछि आउँछ दसैँ पछि आउँछ लट्ठा।
लट्ठा चाहिँ पछि आउँछ अरे, अब
लट्ठा त उता झरिसकेको पारी।
पारी आइसकेको छ भनेपछि अब यो लगभग मङ्सिरसम्म सकिन्छ कि क्या हो?
अब खै लट्ठा तान्न अब कति महिना लाग्छ।
लट्ठा तान्न चाहिँ तलको खेती उठाएपछि मात्रै होला सायद, होइन? भनेपछि भाइहरूलाई पनि त्यति क्लियर थाहा छैन, होइन? जे होस् यो कार्यक्रमको अब गति हेर्दाखेरि लगभग लगभग छिटै सकिन्छ जस्तो हामीलाई भान भइरहेको छ। अब 2082बाट चाहिँ हामी सुनमाई चाहिँ 5 मिनटमै पुग्छौँ होला, होइन? यहाँबाट त भाइले बोलाउँदैछ, सायद भाइलाई केही जानकारी छ होला, म त्यहाँ गएर पनि जानकारी लिएर आउँछु। यो पुलको बिच भागबाट चाहिँ जुन मेन पुलको भाग जान्छ भने साइडबाट चाहिँ दुईवटा पिलरहरू पनि तल भिरबाट गारेर त्यसलाई ब्यालेन्स गर्नलाई चाहिँ तारहरू लगाउने योजना रहेछ। त्यसको लागि यो तल भिरमा तपाईँहरूलाई म देखाउँछु, सायद यहाँ सम्भव भएसम्म म कोसिस गर्नेछु। यहाँबाट तल यो भिरमा चाहिँ पिलर बनिँदैछ, तपाईँहरू पत्ता अब यहाँ मै अलिकति यो तल भिरमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पिलर बनिँदैछ। त्यहाँबाट चाहिँ त्यो पिलरबाट चाहिँ फलामको लठारोहरूलाई चाहिँ लगेर बिच भागसम्म लगेर ब्यालेन्स, पुललाई ब्यालेन्स गर्नको लागि, नहल्लियोस् भन्नको लागि सायद यो दुईतर्फकै भागमा छ, तलतिर माथितिर दुईतिर यसरी भिरमा पिलरहरू पनि बनिने कार्यक्रमहरू हुँदैछ। अब यहाँ भाइहरू काम गर्दैछन्। अब यहाँ कसैलाई जानकारी भयो भनिदिनु होला है पुलको बारेमा, मैले चाहिँ एउटा भिडियो बनाउँदैछु। आमामा यस्तो भिरबाट चाहिँ मान्छे यहाँबाट हिँड्नु
हजुर।
यहाँबाट अहिले भाइ, यो एउटा भाइ आयो अहिले। यहीँबाट। यही भाइ होला।
तेरिका यसरी मेसिनबाट यहाँबाट मसलाहरू बनाएर यसलाई डाइरेक्ट तल भिरमा चाहिँ बनिँदै गरेको पिलरमा चाहिँ तपाईँले यसरी यहाँबाट यसरी लगेको छ।
आउँदैछ एउटा मान्छे तल आउँदैछ, अर्को मान्छे
तल चाहिँ कामहरू भइरहेछ। हामीले यहाँ ढुङ्गाहरू खसाइदियो भने पनि केही एक्सिडेन्ट हुनसक्छ, त्यही भएर हामीले अलिकति होस पुऱ्याउनु। तपाईँहरू देखिन्छ कि देखिँदैन?
भिरमा।
आमामा तर ठुलो पिलर लगाउने कार्यक्रम भइरहेको छ। काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको रहेछ। एकदम साहसी भाइहरूले चाहिँ यहाँ काम गर्दै रहेछन्। लु यो यहाँबाट हिँड्न, यो भिरबाट जान अरू सेफ्टी केही छैन।
आउँदैछ।
रुखको लहरामा समातेर चाहिँ होइन त यसरी जाने आउने, अनि सामानहरू पनि त्यो तलबाट समातेर पठाउने होला होइन।
हजुर।
यो चाहिँ डेन्जर रहेछ यो तलको पिलरको लागि काम गर्नको लागि चाहिँ। यस्तो भिरमा यसरी समातेर ल हेर्नु आउनु जानुपर्छ होइन, कामहरू सामानहरू लिएर जानु पऱ्यो। एउटा सानो काम पऱ्यो भने फेरि यसरी आउनु पऱ्यो होइन, फेरि जानु पऱ्यो।
उता बाटो छ, घुम्नुपर्छ बरु यतैबाट झर।
ल भाइले त फुत्तै
ल यहाँ यसो इन्टरभ्यू लियो आफ्नो, यसो दुई तिन शब्द बोलिदिनु अरे क्या।
यो अँ भाइ, ए भाइ नै हो ठेकदार?
ठेकदार उही हो यहाँको? ठेकदार उही हो।
ल हेर्दा
के जस्तो होइन, यहाँदेखि दुई शब्द बोल्नु अरे।
नेपालकै कलिलो ठेकदार हो कि क्या भाइ त? यो पुल चाहिँ कहिलेसम्म सकिन्छ यताउता त्यो केही छ कि जानकारी भनेर सोध्नको लागि हो मैले चाहिँ। के छ, केही जानकारी छ?
हाम्रो त यो कम्पनीको कुरो हो सर।
हजुर, कहिलेसम्म सक्ने केही छ भनौँ, छिटै भन्नाले महिना केही भनेको छ, जस्तो मङ्सिर वैशाख अथवा
कम्पनीले अब छिटै सघाउने भन्ने कुरा छ। महिना हुन नि अब कम्पनीको हाम्रो मेन ठेकाले त वैशाखमा दिन्छु भने हो,
वैशाखसम्म सक्ने हो भने त्योभन्दा अगाडि नै सकिन्छ जस्तो छ नि त कार्यक्रम हेर्दाखेरि त, भाइहरूको स्पिड हेर्दाखेरि चाहिँ।
त्यही छ। भ्याउने नै भनेर त रफ्तार चल्यो होइन भ्याउन त।
ल ठिक छ, त्यसो भए छिटै सकोस्। अलिक यो कार्यक्रम यहाँ तलको कार्यक्रम गर्दा चाहिँ अलिक सुरक्षा पनि अप्नाउने, हेलमेटहरू लगाउनु, ढुङ्गाहरू झऱ्यो भने फेरि भाइ हेर टाउको त्यत्तिकै आइरहेको, हेलमेट पनि नलाइकन होइन, सुरक्षा अलिक अप्नाउनु पर्छ, केही भइहाल्यो।
हेलमेटहरू त छ हेर्नु, यो हतारमा हेलमेट सेलमेट के हुँदैन हेर्नुहोस्।
लगाउँदा राम्रो, आफ्नै लागि हो नि त, सेफ्टी पनि गर्नुपर्छ क्या।
हेलमेटहरू त छ हेर्नु।
एकदम अप्ठ्यारो रहेछ, यहाँ माथि भयो त केही पनि हुँदैन बरु होइन, तल त एउटा सानो ढुङ्गो झऱ्यो भने पनि टाउको फुटाइन्छ त्यति अग्लो ठाउँमा। ल भाइलाई धन्यवाद। अब अर्कोचोटि आउँदा चाहिँ हामी पुलमाथि कुद्ने गरी आउँछौँ। ल ल धन्यवाद। ल यति भन्दै भन्दै हामी चाहिँ हाम्रो भिडियोलाई यहीँबाट अन्त्य गर्दै अब हामी सबैजना जान्छौँ होइन त, को थुप्रैजना पो छौँ त यहाँ होइन, सबैजना।
धेरै छौँ।
यो ठेकदार चाहिँ उहाँ है,
मेन ठेकदार।
मेन ठेकदार हो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्छ, हाम्रो गाउँ हाम्रो ठाउँ यहाँ निर्माण हुँदै गरेका नयाँ नयाँ कार्यक्रमहरूको यसरी म बसुन्जेल अपडेट दिने नै छु। भिडियोलाई माया गरेर लाइक सेयर कमेन्ट पनि गरिदिनु होला।
मेरो च्यानललाई माया गरेर सब्सक्राइब पनि गरिदिनु होला, मेरो फेसबुकमा मलाई फलो पनि गरिदिनु होला, म फेसबुकमा पनि अपलोड गर्छु यस्ता भिडियोहरू होइन। भन्दै आज चाहिँ हामी यो पुलबाटै गयौँ ल भाइ, ल ल धन्यवाद, बाई बाई भनिदिनु एकपल्ट, बाई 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 बाई।